YouTube channel. तपाईहरु सबैलाई बिप्टा नोप्चे गुरुङ युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। हाम्रो फ्यामिली सबैजना मिलेर बाख्राको मल राख्दै बारी खन्दाको भिडियो हेरिसक्नुभयो होला। त्यही बाख्राको मल राखेर बारी खनेर तयार पारिएको बारीमा अब हामीले आलु रोप्दैछौँ। अब हामी सबैजना मिलेर आलु रोप्दाको भिडियो आज लिएर आएको छु। अब फेरि हामी आलु रोप्न सुरु गरिसकेको हौँ।
मल जता
नानु आन्टी अनि बोइले चाहिँ खन्ने अनि मम्मीले चाहिँ रोप्दै गर्नु हो।
थप मल हाल्नु।
ल म मल हाल्छु त त्यसो भए।
तल्लोको त्यसरी उताको माटो जति सापो भयो यताको माटो यस्तो
मल हाल ल।
दोहोरो चलाउनु पर्छ।
चारै मुठा लैजानु न, छ होला है बाहिर जति, बाहिर होला है जति पनि।
4 मुठा 5 मुठा लगाउन नि
जति पनि अझै लाने
जति लगे नि हुन्छ।
मामा
जति लगे पनि अरूले लग्यो,
मामालाई साथ
छैन
आउला नि।
अहिले आउला नि।
अरू पनि छ र
के
पात
त्यही बाहिर कति छ र?
बाहिर त
थुप्रो छैन र लए।
6-7 मुठा जस्तो छ।
नेकुड कहाँ छ ल अरू आन्न न खस उला दामी ल्याङ रोप्दी क्या पिर्ले कि सिनिङ घ्याके जति म मुमले हचाल्न
ए कति लाने लैजानु त्यसपछि पुगेको हो कि।
त्यस्तो गहिरो खन्नु त पर्दैन कि,
यहाँ पनि हाल्नु। ए होइन के त्यसै मजाक गरेको।
यसो अलिअलि क्वाक क्वाक पार्दै
एक बिता मुनि भनेको त त्यस्तै।
तेरो बाजे एक बित्ता मुनि पनि कोही हुन्छ, उम्रिँदै उम्रिँदै त त्यही मुनि हराउँछ।
उम्रिन्छ त्यहाँ त्यत्रो गहिरो खनेर त त्यहाँ निस्किँदै निस्किँदैन। अलिअलि क्वाक क्वाक पार्दै लाउँदै गर्ने कि यति यति खनेर।
यति त खन्दै जाने गर,
टुप्पी टुप्पीमा क्वाच पार्के
बाङ्गे यताको मेलो यतै बस्यो।
टुप्पी त्यत्रो गहिरो खन्यो भने त कहाँ यसो गर्ने त हेर त
कुरा नगर्नु। म यो
नानु आन्टी यता हेरिदिनु त एकचोटि।
माथि हो भयो, हो त्यसो गर्दै हाल्दै गर। हो भयो ल, यत्तिकै गरे नि त तिनवटा तिनवटा क्वाप क्वाप घुसार्दै नि हुन्छ यसो गरेर।
थाकेको छु म, हेर्न नि यहाँ
अब यता यसरी गएपछि यताबाट उता लैजा, अनि फेरि यताबाट फेरि
मेरो मेलो त जहिले नि गोलो हुन्छ क्या।
ल ल ल आइज त्यता त।
दोहोरो चलाउनु
पाहाडको घर के अरे बारी पाटा
अरू लैजानु
संजोग छ के, संजोग
लगायो भने त अब जुन चाहिँ पत्ता लाग्नु यो जोख्नु यति किलो भनेर त्यहाँ ल्याएर
संजोग छ, संजोग
भाइ छ अगाडि।
पठाइदियो हुन्छ।
संजोग छ के माइजू जोखे
यो यता उतातिर चढाइदियो कि माटो, यतातिर नखाल हो, त्यो उतातिर चढाइदियो कि माटो।
ल हेर कति छिटो गर्छु।
ओ यता आइज,
कहाँ आउने, यता पुरेको छैन।
ल
आइज यता त जा त।
ए आलु अर्को होला,
त्यता हाल्दै आइज।
यता हाल्दै
अनि यताबाट पुर्दै जा, अनि फेरि यताको यताको फेरि अर्कोचोटि यताबाट फेरि दोहोरो गर्नुपर्छ, उतैबाट पुर्दै जा, दोहोरो हुन्छ।
उताबाट पुर्नु न।
म यताबाट दुर्दै गएको,
हो त्यताबाट दोहोरो गरायो भने अनि त्यहाँबाट बल्ल त्यो माटो जति यता आउँछ त सबै उताको यता आउँछ, यताको यता आउँछ।
यसले मल हालिदिन्छ, तैँले आलु हाल त, अलि छिटो हाल्छस् कि खै सबै म खन्छु।
ल मोलाल अब फेरि पालो गर, पालो गर्ने के र घोप्टो नपर्ने।
आलु यहाँ घोप्टी पर्नै हुन्न मलाई, बसेर टुक्रुक्क बस्यो भने बस्यो, नभए
आलु जतालाई नै उम्रिन्छ।
त्यसो भयो उम्रिन्छ क्या आलु।
ल यहाँ आइज यता हाल्दै जा, मैले खस गर्दै आउँछु, तैँले त्यता हाल्दै जा।
आलु खनाएर ल्यायो अब एक लाइन
घोप्टो परेर खन्ने हो।
बिरालो आएर भुतभुती खेल्ने त होला क्या।
त्यही हो।
जैसे रोप्ने बेला आएर गरेछ त्यस्तो।
यहाँ खिरा बनाएन कि
लाग्छ फेरि। हालेको हाल्न त भैँसीको मल ल्याउन भए हुन्थ्यो के रे।
भैँसीहरूले बिहान बिहान कति दिन्छ।
दिदीहरूलाई एक टाली भैँसीको मल हाल्नु भन्दा मान्नुहुन्न।
खै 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 बाटोमा
राम्रो हुन्छ नि भैँसी।
ओ उहाँ पर गएर बनाएको त्यो यहाँ हिँड्नु पर्छ।
टाली अघि एक टाली त कति भन्छन् होइन, कति भन्छन् भयो
1500।
एक टालीलाई? सस्तो के रहेछ नि। ट्र्याक्टरले फेरि कति लिन्छ?
महँगो लिन्छ कि भाडा त्यही हो।
लोड गरेको झारेको
झार्न त सजिलै हुन्छ, घुरुर त्यो लोड गर्नु।
गिलो छ भने झर्छ पचक्कै त्यहीँ काटिएर।
नानीले
सानो बजेलाई यस्तो पसिना आउँदाखेरि पनि बस्नुहुन्न।
ए उहाँ डढ्यो होला है, जा उहाँ अहिले उहाँ
ए उहाँ
ल ल मल हाल छिटो।
बाउको हुकाइ खालिस् फेरि।
बाउको हुँदा खाए पनि राजा बासाको हुक्का खाए पनि हुँदैन जस्तो भयो।
यताबाट
होइन उता भयो, म डराउँदिनँ, म मच्छरसँग डराउँदिनँ।
हामी बस्ने घरको साहुहरूले नजिक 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 लाउने, उ गर्दाखेरि पनि फुर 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 आलु निस्किने, भुक्क फुटाएर बस्ने।
त्यस्तै नजिक ला। अनि तिनीहरूले खन्दैनन् होइन, माटो चढाउन्नन्, ड्याङ लाउन्नन्, यस्तै गर्छन्।
यस्तै हो, देखिन्न
युरिया हाल्छन् क्या हो र?
नै केही पनि हाल्दैन,
कति राम्रो हुन्छ कि फेरि
मल हाल्छन् कस्तरी।
मल फेरि तरिकाले हाल्छ, बाक्लै हाले मल।
मल त हामीले पनि त हाले सबै त्यस्तरी
यो हाम्रो यस्तो भयो कि रुखहरूले धेरै बढी दिन्छ कि,
होइन अहिलेको पालिमा मूल बाक्लै छ।
हेर मैले रुख बिरुवाहरूले बढी उ गरिदिन्छ क्या
त्यसलाई यस्तै काट्ने होला नि, लाबिरोप्ने।
त्यसलाई। होइन अब यस्तै आउने त।
लाग्ने हो भने मल हालेकै छन् त।
तर अहिलेको साल सबैले गर्दा खुसी लाग्यो है। जोखिला पनि अहिले काम गर्न आएछ।
नानु आन्टीले रोप्ने, मम्मीले मल हाल्ने,
बोरालाई घिसाएर यता ल्याइदिएर
बोइले खन्ने गर्दै हुनुहुन्छ। मैले फेरि
हेलो, आफ्नो मात्रै हो
तपाईँको नि खिच्दिछु।
हो
कति राम्रोसँग आलु लाउनु भएको आन्टीले,
हो।
बराबर उसमा के दुरीमा।
म पास भएको मान्छे हो नि त आलुलाई।
अहिले एकछिनमा मन लाउँछ है।
ल ल
उहाँ तरकारी
झोल हालेर आएको डर छ बाबालाई भनिरहेको त्यही पनि अझ
होइन
मम्मीले आफै भनेको झोल हाल्न भनेर।
झोल होइन धेरै हाल्ने होइन, ठिक्क। पात ल्याउने छैन, पात ल्याउने छैन, भ्याइयो पात ल्याउने।
ल अब यता सार
अब
यहाँ एउटा
हेर्नै नफुटेको
मैले रोपेको आलु यति धेरै फल्यो कि मलाई पनि 2-3 किलो दिन्छ।
सधैँ फल्छ है पाउनु तपाईँको आलु
बेसरी झोपै झोप्ता तेरो
फल्छ त।
आलु कल्चर त त्यही भएर यहाँ दिने बेलामा ठुलो ठुलो पछि काम लाग्यो, सानो लैजाऊ।
नयाँ चाहिँ भ्याइएपछि त फेरि ए आलु भ्याइयो भाइ मेरो भन्छ, फेरि लिएर जान्छ।
कता आमा? अब यताबाट न।
दिदी बहिनी लड्यो।
यस्तै हो, तिम्रो पनि भोलि पर्सि यस्तै हुन्छ। नजिक बिहा भयो भने अलिकति तरकारी पनि हुन्छ। ए लिन त भन्नु। हजुर, कहाँ जाने त? पहाडतिर कतै जाने त? पूर्व पश्चिमतिर कतै जाने होला।
राम्रोसँग रोप्नु भएको आन्टीले, बराबर छ के अरे यो।
हो, मेरो नाक त बाफु कस्तो ठुलो भयो। तारिफै गरिदियो कि मेरो त।
सेप्टेम्बर
जोसनाको हेर न, बहिनीको पनि भिडियो गरिदिउँ। बहिनी हो। ल यहाँ हाल त।
बोइले यता खनिदिँदै हुनुहुन्छ, मम्मीले यता मल हाल्दै, नानु आन्टीले फेरि आलु रोप्दै। शीतल मौसम छ है, आनन्द हो।
लाउने हो जति छ त्यस्तै
हाल्न भएन, लगाइदिने यत्रो ठाउँ त।
र फेरि पनि नानु आन्टीले रोप्दै हुनुहुन्छ।
भैँसीले मोबाइल चलाउँदै हुनुहुन्छ।
वाउ
लसुन त यही कुना लगाइदिने भने हुन्छ क्या, पानी सट्ट खोलिदिने होइन। बाँकी माटो अलि उचाइ गर्न पर्छ, त्यो धेरै खाल्टो हुन्छ त्यहाँ। पानी लाउँदाखेरि एक ठाउँमा जम्मा भएर बस्ने चिया चिया
अलिकति
कताबाट हाल्थ्यो भने यताबाट
यताबाट यताबाट हाल्दै यता यता यताबाट खन्दै जान्छ तब बराबर मिल्छ।
यताबाट
त्यही भएर अस्ति नखन भन्ने मान्छे छ, आफै झुकेको झुकै झुकेको झुकै खक्राङ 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 फेरि यस्तो ढुङ्गा मात्रै ढुङ्गा मात्रै कोदालो उचुट्याएर हैरानी।
त्यही भएर त तिनजना चाहिन्छ भनेको।
यस्तो सर्ने भए त किन रुन्थ्यो न अस्ति। चाका
तिनजना नबोलाउने, दुईजना मात्रै हुन्छ भनिन्छ।
चाका चाका चाका।
गाडी थिए तिनजना
नानी अब यताबाट
मेरो त ठिकै हो कि बारीको अप्ठ्यारो भएर दुःख हुने कि।
त्यो बारी त्यस्तै छ, अप्ठ्यारो एकदम।
ढुङ्गै ढुङ्गा।
म झन् एक्लैले हो खनेर गर्ने, कसलाई बोलाउने र कोही पनि।
पहिला पहिला म पनि त एक्लै हो नि त,
म बिहा भएपछि बल्ल त नि तिमी गएको, नभए त एक्लै रातिसम्म गर्नु पर्ने।
म फेरि अमेरिकामा हिँड्नु पर्छ।
वाउ।
ड्याङ अलिकति खस्ता भयो यसलाई, अलिक खस्ता
त्यता यहाँ सुकेछ क्या न,
यसलाई अलिक खस्ता।
उतारो गर्दै उता न।
त्यहाँबाट सुक्दै आएछ। ठन्डा कस्तो।
आलुको रोपाइ
अब यता आजा, यता आजा।
त्यस्तै चाहिँ यता पोको
सबै आलु आलु हो। यहाँ भएको सबै आलु आलु हो। यतिसम्म रोपी ह आलु। अनि यहाँबाट फेरि स्टार्ट हुँदै यहाँ
ट्याप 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 हाल्दै जानुपर्छ। त्यो भिडियो गर्दाखेरि छिटो छिटो
होला।
त्यहाँ गएर अब त्यही नै कोचाल
ठ्याक्कै एक एक बित्ता पर गर के।
यिनी हो। अब
जाने छिन्, सिक्न पर्छ।
कस्तो छिटो च्याउ टिप्छन्, भिडियो गर्ने हो। त्यहाँ च्याउ पनि टिपेछ, कोर्सिया छ पनि, फेरि अर्को ठाउँमा गएछ पनि, त्यस्तो पो हो त नि।
छिटो गरै बोही आइसक्नु भयो।
यो यसलाई ठिक्क होला जस्तो छ। 20 किलो आलु यसलाई होला जस्तो छ ठिक्क।
सकियो एउटा। मम्मी अब मलाई हाल्नु।
यता हाल्दै जाई कालीकटा गई। ए बरखती ढिलो हो।
छापो हालिदियो भने बरु फेरि सङ्के किरा हुन्छ होला नपकाइ।
सङ्खे किरा चाका पर्छ के अरे।
नहाल, तल त चिसेर होला नि।
मम्मी बुयाउनु
के अरे
त्यही पत्ता पनि धेरै पुगिन्छ, त्यही पुगिन्छ पत्ता पनि। ए अहिले छिटो
यो तालले त कहिले भ्याउने। ए राखिदियो कि ट्याप ट्याप कि उम्रिन्छ।
अनि यहाँ एउटा यहाँ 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 छोडी छोडी यहाँ ल्याउँछ।
मम्मी आउनु।
मल त घरै पुऱ्याइदिएको।
ए जान्ने कता जाता जाने जान्छ त्यो खोजेर। कहिले हो अब वहाँ छोडेर यहाँ ल्याइपुग्यो। भएन यहाँ सानो ठुलो सानो ठुलो
केही हुन्न,
देखिन्न उता खन्नु त। मम्मी छिटो स्टार्ट।
मलाई के गर्ने,
छर्दाखेरि त हुन्न होला, अघि नै छरिदिएको भए हुन्थ्यो। अब त माथि अब क्वाक क्वाक अब छैन धेरै, क्वाक क्वाक पारिदिने
अत क्वाक क्वाक पारेर रोक्नु।
मटर निस्केन
निस्किन्छ त्यो मटरको काने। कुटी छ है अर्को फलामको कता,
आइदिएको
खै फलामको कुटी कता हो र?
उहाँ
मसला होइन र? ला
हिँडेको हिँडे कहाँ मच्छर लाउने हो, मच्छर चानसै पाएन टोक्ने हामीलाई।
थाहा छै के के छै
त्यो सुरुवाल लगाएर आउनु पर्ने।
ल हाल अब।
ए भएछ त पर्दैन ल यहाँ।
यहाँनिर लास्ट।
बुढीले च्याउ खन्न जाम्ला भनेर बुढी माउले
हेर्न
अब भोलिसम्म भ्याउँछ कि भ्याइन्छ यिनीहरूले। अब यति लगाएपछि त अरू लगाइदिन्छ।
भोलि त उन जाने हो, म जान्छु। जान पाए त जान्थ्यो कि। अलि नजिक पनि हाल भन्यो, कोही उम्रेला कोही नउम्रेला, अलि नजिक हाल भन्यो।
अलि नजिक नजिक हाल, बाक्लै हालिदियो कि
फटक फटक नाङ्गा छ,
जाम भोलि जाने भयो
ठुल्ठुलो फ्याट्ट फ्याट्ट हाल,
हो के?
सानो सानो रहे तरकारी खानुहुन्छ।
त मर्छु भोकल चाहिँ के गर्नु
के घर जाऊँ के घर जाऊँ,
भयो, एक छाक भयो।
अब जाने होइन अब।
झन् त दाइ चाहिँ के उपाएर होला, अस्ति त अलि जाम भनेन नत्र भने ए भयो एक छाक भयो, हिँडेछ हिँडेछ भने कराउँछ।
हो त नि
नभेटाएपछि के हिँड्ने त? भेटाए पो होइन,
अनि भेटाए त रङ्ग लाग्छ क्या।
मम्मी एकचोटि
रङ्ग लाग्छ।
हिजो हामी
हाल्नु नि यहाँ ऊ छ कर्टन। मम्मी हाल्नु न।
हिजो त गएको होला, हिजो त पाइएको थियो है मलाई।
हिजो नै पाइएको थियो, त्यतिको पाएकै हो।
दुई चार हाल पाइएकै हो।
कोही ठाउँमा त एउटा बाहेक ननिस्किएको।
अँ के त्यो एउटा निस्केछ नि, त्यसमा फेरि अब फेरि आज भोलिमा फेरि निस्किन्छ क्या।
अस्ति थियो नि
ऊ पर जब एउटा पाइयो भनेर हामी आफैमै उहाँ उतै त्यो झोलाको ढिक यतापट्टि सोनाको खन्ने ठाउँ भन्दै खन्दै गर्थ्यौँ नि, त्यो एउटा हो। त्यस कुमिँदैन एउटा मात्रै भेटायो भने चाहिँ पोहोर कहाँ छैन एउटा मात्रै रहेछ यहीँ भनेर यत्रो यत्रो टाउको चित्त त्यत्रै लिएर आइथियौँ। भोलिपल्ट गएन, पर्सिपल्ट जाँदा त भुरकुटै खनेर लगेछ। त्यसपछि पछि त जम्मै खनेर लगेको हेर्दै हिँड्दै।
ल छोड
हिजो खनेको थियौँ कि त्यो काँटा निस्केको थियो।
छोटै मलाई बाटो छोड।
त्यहाँ त्यहाँ फेरि
आमालाई पालो दे.
मैले भ्याएन।
अर्को
तिमीले गराएर। मैले यहाँ कहाँ भ्याएको? त्यता टाढा नगर,
अलिक ठिक ठिकै हाल है मल निकाल्नै अँधेरो छ कुना।
भिडियो बनाएर बस्नु मेरो।
मल सिद्धियो अब।
अलिकता छ अब।
उठेर त्यहाँ गरेको भिडियो गरेको
हो त्यसो गरी यस्तो तेर्सो पारेर बोरेको हो, त्यो तेर्सो तेर्सो पारेर हाल के ठाडो नहाल।
अलि टाढा अलि टाढा अलि टाढा अलि टाढा गर्दा गर्दा झन् टाढा भयो।
हो त्यसो गरेर उम्रिन लगाएको तेर्सो तेर्सो हाल, कुहिने लगाएकोलाई फाल्दैन।
अलिकति छ निकालेको।
हो यहाँ मल छैन अनि मलै हालेको होइन। खुर्सानी पाक्यो,
उठाउनु जाने होला नि त्यहाँ फेरि। नानु
खै थाहा छैन।
उठाइदिनु भन्थ्यो र
त्यहाँ भाँडा घिसारेर ल्याए पो हुन्छ। लिएर आइज त,
भन्दैन क्या।
यतैबाट हाल्दै जाने हो। अझै एउटा 13 बजे त्यो सारेर हुन्छ। यहाँ अर्को ल्या यहाँ। त्यही त भनेको नि, झन् टाढा झन् टाढा झन् टाढा गर्छन्, झन् टाढा।
टाढा भयो।
यहाँ एउटा हाल्थेँ,
ठुलो गराउन त्यहीँ नभए बढी
ठुलो त कोदालोले जत्रो बनाउँछ त्यत्रो
बाक्लो भयो,
त्यहाँबाट अलिक ठुलो कोदालो लिनुपर्छ।
चलाउन सक्छ र नि।
ए फरुवा
फरुवा हरा भनेको
सबभन्दा ठुलो।
तल चाक्लो भएको लिनु।
मम्मी हाल्नु, तपाईँ हाल्नु त।
पहिला पहिला मैले फरुवाले गर्थेँ, चलाउनै सक्दैन थियो न। तर दसैँको बिहा म रात आलु लगाएर बिहान राति 4 बजे उठेर आलु लाएर जङ्गल च्याउ खन्नु जाने मान्छे मै हो। एक्लो ड्याङ पारेर
विपना टाढा भयो है भाउजू।
आलु अलि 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 नजिक हाल।
मललाई उता निकाल, यता बिचमा राख, सजिलो हुन्छ।
ए अब उताबाट जानु होइन,
त्यसले बाख्रालाई त्यो घाँस काटेर पनि भएन।
यहाँसम्म आउँछ होला। ऊ माथि गएर लगायो ठिक्क हुँदो रहेछ यतिलाई हो, यति पाता होइन माथि आएर यहाँ।
यति अझै आलु। मम्मी आउनु त मल हाल्नलाई।
बुइ रेडी भएछ।
मैले मसिनो खनेको ठिकै हुन्थ्यो।
तल्लो मात्रै हो त मैले मटरहरू लाउनेमा अलिअलि ढ्यामढुम हानेर लगाइदिने भनेर गर्छु।
ढ्यामढिम हानेको त हो नि।
पानीको बोतलहरू कता राख्यो?
टिप्पो हेरेर निस्किन्छ, हेरी यस्तो लगाएर मात्रै राखिदिएन। अझै एउटाले
मम्मी आउनु।
ओहो यस्तो पनि
बुढीमा
पसिनै पसिना
उल्टा लाएर भ्याएर आएको हो कि के हो?
कुमी आन्टीले
त्यहीले
खै लाएर आउनु होला नि।
है बारीमै नाच्ने जस्तो भयो।
ओके बारीमै रात पर्न लाग्यो अहिले त।
अँध्यारो भइसक्यो,
ओके दिनमै गर्नु पाएको कति राम्रो हुन्थ्यो है।
गरम भयो।
मम्मी हाल्नु त छिटो बोइलिङ अघि अघि हिँड्नु कि गर्मी भयो त नि, दिनमै गर्नुपर्ने कि हामीले।
भयो अब पुग्छ।
भाइ नि आएको भए कस्तो राम्रो हुन्थ्यो है।
त्यति त हो, मल पनि त्यति हो।
है भाइ गेम खेल्दै बस्यो, आइज न भनेको नमान्ने।
मल पनि छैन निकाल्न अँध्यारो कस्तो
मटर नि भ्याइयो,
मटर सही
हाल्दै त्यो मटर नि हाल्दै।
कहाँ हाल्ने?
ठाउँ ठाउँमा कुवाको के लगाइदिए, बाख्री लगाइदिए
ढाड भाँचेको बेलामा जान्छ।
किन राख्ने हो त्यति पनि?
त्यही तैँले कुवाकेपछि पनि अर्को ठाउँमा कुवाको पार्दै
नदेखाउनु मलाई। उता के लगाइदिनु लसुन?
अहिले त लसुन
आजै लगाइदिनु लसुन।
अँ लाइट बालेर लाम्ला हुन्छ।
लाइट बाल्ने हो र।
यो छोडिदिनु कि यो
अब भोलि रोप्ने हो लसुन, अब यहाँ अँध्यारो कहाँ रोप्ने अब यहाँ
भिजाएर भिजाएर खानुहुन्छ। त्यो लसुन म रोपिदिन्छु झ्याप। नानीहरूले खन्नुहुन्छ, म रोपिदिन्छु।
भोलि अहिले
आज
भोलि रोपौँला के लसुन।
यहाँ आऊ त,
उता पनि बाँकी छ र लाउन।
यहाँ त्यो पोहोर नानुले लसुन रोप्ने ठाउँमा छटाइ
ओ my God पसिनै आयो कि होइन त,
आउँछ भयो।
ओइ तैँले छोडिदियो क्या त्यहाँ एकछिन आमालाई पालो दिएन
नुहाए जस्तो फिल भयो।
त्यसै पनि
नै आन्टी तपाईँ
तैँले पालो दे आमालाई एकछिन,
चाहिँ ठिक छ, तपाईँ चाहिँ ठिक छ, तपाईँ चाहिँ छ मात्र।
ए नकराई नकराई, यो कोर यो कोर, अहिले मैले त फेरि कोदालो कुवाक्न बिर्सेँ।
आमालाई पालो देला भन्दाखेरि म
यहाँ हाम्रो ढाड दुखेको छ त्यहाँ।
मान्छे पनि के होला।
आला त आफै जान्छ।
आन्टी र बाउ
भ्या छैन यहाँ। ए कता जाने हो म,
फोहोरो छ हातमा,
हेर्नु बनाउनु।
हात फोहोरो छ यहाँ,
यस्तो फोहोरो छ,
काम पनि कता कता गर्ने हो म त अचम्म।
यता पनि उता पनि।
होइन अब त भ्याइयो के, कति दुःख दिन्छ नि।
छोड्के कता कता हो अब फेरि। काटिएको थियो र कुम्ला बोकी छाडिदियो कुम्ला।
यहाँ हाल, यहाँ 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 हाल न।
यहाँ त बेला फेरि आफ्नो मागुवा दिदी थाल्ने
अँध्यारो भयो अब, भ्याइयो अब। ल अब भोलि
लसुन छोडाउने अब
को जान्छ लिन अँधेरोमा,
छैन बरु त्यहाँ अब
छैन मल
अब निकाल्न पर्छ भित्र।
भिडियो जान्छ मुत्छ।
यो अँधेरोमा डर लाग्छ। भयो मल नसोच्दैछ,
ल अब हुन दे, अब पकाएर खाऊ।
मल नहालिकन हालिदिने हो कि यता,
हाल्ने। हुन्छ हुन्छ।
भयो
मल नहालिकन हालिदिने।
फेरि त्यहीँबाट
ए नकुच्न त्यहाँ त्यहाँ त्यो र
ल ल अब आमा जाऊ, तिमी एकछिन बस।
बोही तपाईँ आराम गर्नु, हामी गर्छौँ,
गरेको गरे हो, आराम गर्ने भनेको
अरू नजिक नजिक हाल न,
हामी छौँ त।
नजिक हाल, हेर्न पर्दैन क्या, तेर्सो तेर्सो पारेर हाल, त्यसको यस्तो फाल्टो ऊ हुन्छ क्या त्यहाँनिर दिछ।
त्यो उहाँ मैले उसले के अरे उहाँ के अरे
पहिला त्यो के अरे
पण्डित बुवाको घर बस्ने त्यो काम गर्ने एउटा ठुली दिदी थिइन्। यस्तै यस्तै ड्याङ पार्ने ठुलो दिदीले एक्लै ड्याङ पार्ने, एक यसो गरेर फ्याट फ्याट यसरी फालिदिने, फालिदिएर फेरि पुर्ने, यत्रो यत्रो आलु उमारेर खान्थ्यो।
उम्रिन्थ्यो मम्मी, उम्रिन्थ्यो। पानी परेको होला नि, त्यसले गरेर नाक भएको
ए
त्यस्तै गर्थ्यो।
होला नि।
हामीलाई फेरि मनले मान्दैन क्या,
हामीले फेरि मसारेको मसारे मसारे।
ल मल हाल्नु त मम्मी, सक्यो मल। आलु पनि सकिन लाग्यो क्या अब।
ल ल ल आलु यति हो ल, ए भयो। यतातिर उस ल हो नि, यही हो,
सर्लक्क हाल्यो के हुन्छ, धेरै मलै छ। अब यहाँ नजिक नजिक गर क्या, देखेन अघि मैले कति नजिक गरेँ।
मलै हालेको।
यहाँ त छैन आलु।
आलु तर यहाँ हल्का रोप्यो खालको यो। रोप्दा रोप्दा राति भयो है आन्टी मम्मी।
के राति भयो
त्यो वा भने नि गुवा गयो बोके आफ्नो एक्लै छ।
दिनमा भयो कति रमाइलो हुन्थ्यो यो, राति भयो किन रोप्दा रोप्दा।
चिया
म हेर्दै हाल्नु त हाल्नु त अहिले जम्मै भयो, यही हो
अब एक लाइन गर्नुपर्छ, अझ एक लाइन छ, अझै आलु
आलु। खै एक लाइन त हुँदैन होला, यही एकै ठाउँमा हालिदेऊ।
बाक्लो धेरै गर्नु हुन्न के,
हुँदैन हुँदैन, अब हालिदेऊ
हुँदै हुँदै केही हुन्न।
अझ एक लाइन, अझ एक लाइन।
हुन्न क्या, यो एक लाइन जाँदैन।
ल
हो त्यही गरिदियो, जहाँ जहाँ बिचमा ग्याप छ त्यहीँ हालिदेऊ।
ऊ यतातिर छ खालि,
अँ उता खाली छ ग्याप, हाल।
यहाँ हो, यहाँ हो,
अब यतिलाई कहाँ अब गर्ने त?
ऊ यहाँनिर भइहाल्यो।
आलु रोप्दा रोप्दा राति पनि भयो।
अब भोलि लसुन रोप्ने
आँखाले पनि नदेख्ने भइयो।
भोलितिर लसुन हेरौँला है।
हेरौँला होइन, रोप्ने भोलि।
मल रहेछ कि लास्टमा। कति राम्रो भएको है,
अब यहाँबाट भोलि लसुन सबै यसको गोरेटो भ्याइयो। अब यहाँ आलु
कति राम्रो भएको के बाटोहरू।
लगभग यहाँदेखि यति लसुन लाए पनि पुग्छ एक वर्षलाई।
के वर्षभरि पुग्यो हुन्छ कि हामी किन्न नपरोस्।
हुने छ। खायौँ पोहोर लगाएको लसुन अझै अझै पनि छ क्या।
हामीले किन्नै किनेन मैले लसुन रोप्न लाउँथेँ मैले, अहिलेको सालमा थोरै भयो मेरो लसुन।
तर अनि आमा भोलि यहाँ फेरि अझै एक फेरा खन्न पर्छ है मल हालेर। एक फेरा फेरि
चाइनिज साग कहाँ लगाइदिउँ? उतै छ फेरि चिसोमा।
आलु रोप्दा रोप्दा राति पनि भयो हाम्रो। यहाँ हामीले यति धेरै
आमाले त्यहाँ अलिकति खै
ए त्यहाँ नलगाऊ कि आमा, पोहोर भएन लसुनै ओसेपले,
त्यहाँबाट रोप्दा रोप्दा हामी यता आएको थियौँ, अनि फेरि पनि यहाँबाट रोप्दा रोप्दा यहाँसम्म आइपुग्यौँ।
ओसेपले भएन पोहोर लसुन त्यहाँ।
रोप्दा रोप्दा साँझ भयो।
मेरो देखेन कस्तो हुन्छ।
ए ल ल
हामी अहिले पनि बारीमै हौँ।
बरु लगाउने भए ऊ त्यो कुना हुन्थ्यो।
अँ त्यहाँ घाम आउँछ बरु अलिक बाक्लै मल हाल्ने हुन्छ त्यहाँ।
रातिमा कस्तो देखेको,
त्यो कुना भए पनि मल यताको जति बगाएर त्यहीँ थुप्रेर बस्छ झन् सबै।
हो त्यहाँ झन् मजाले हुन्छ।
राति यस्तो देखिँदो रहेछ बारीहरू।
त्यहाँ लगाऊ अनि यतै यतै
यहाँ फेरि अहिले लसुन रोप्ने प्लान भइरह, भोलि कता कता लसुन रोप्दा राम्रो हुन्छ भनेर।
त्यहाँ अब बल्ल बल्ल अब तैँले त्यहाँ उठाउनु जाने हो सुनि
ऊ त मेरो
भोलिको भिडियोमा तपाईँहरूले लसुन रोपेको भिडियो हेर्न सक्नुहुन्छ।
त्यही उचाल्नु पनि सक्दैन
यति चौ बिउ किन राखेका हुन्छ फेरि?
त्यहाँ भोलि खाली भएकोमा मैले कोप्छु कि
ए ल ल
त्यहाँ धेरै चाहिँ खाली छ।
यहाँ फेरि मटर
ल कुर्चीहरू लिएर आऊ ल अब जाने।
बोकेर लान्छ नि जसले ल्याएको छ उसले बोकेर लान्छ। के को यहाँ कुर्ती बोक्नु मलाई।
कुर्ची ल्याएको फेरि मैले हो, अब मैले चाहिँ कुर्ची लिएर जानुपर्ने हुन्छ। आजको हाम्रो आलु रोप्दाको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले फेरि यहाँ लसुनको बिउहरू बनाउँदैछौँ लसुन रोप्नको लागि। यो फेरि लसुनहरू छ, हामीले यसलाई छोडाएर बिउ बनाछौँ।
त्यो बनाउँदै बिउ र भोलि लगाउने अहिले कहाँको है।
ओहो
कति मजा
कति राम्रो हो अनार है,
झिरझिरे झिरझिरे भयो।
कति राम्रो, राम्रो खालको बिउ पऱ्यो रहेछ है मम्मी यो लसुनको।
छाला नखोल्छ है, छाला भन्दा
यो फेरि हामीले भोलि रोप्नको लागि हामीले अहिले चाहिँ बिउ रेडी पारेको हौँ। भोलि हामीले के के रोप्ने हो मम्मी?
मुला साग
लसुन।
मटर रहेछ।
आज हामीले आलु रोपेर सकिसक्यौँ, आलु र मटर। तर मटर चाहिँ मैले भिडियोमा राखेको छैन। भोलि चाहिँ मुला अनि साग,
मटर त बहिनीले रोपेको देखेन र बहिनीको।
मुला साग अनि यो लसुन रोप्ने हो भोलि हामीले।
बेलुका कति बजी छुट्टी हुन्छ?
कति बजे आइपुग्यो?
7 बजे।
साथीहरू पुग्नुहुन्छ होला नि।
भोक लाग्यो होला, भात खा तैँले। दाल तताएर मामालाई दियो भने भात खा। ठुल्ठुलो मात्र छाटेर गर्नु हुन्छ। ए तैँले के गराएको जम्मै त्यस अनि यस्तो छोडाउनु पर्छ।
आलु बम पड्किँदैछ।
निकै आवाज आयो। आलु बम।
माथि पड्किन्छ बुममा।
ऊ यहाँ पड्का, ऊ यहाँ अगाडि पड्काइदियो,
लसुनको बिउहरू।
सबै दौडाएर भाग्नु।
आन्टी पनि आउनुभयो साथी गर्नको लागि।
यो गर न, यो मैले आज ल्याएको, यो त उम्रेला जस्तो छैन।
साथी
उम्रिनु त उम्रेला, पत्ता मात्रै हुन्छ क्या यो त, होइन?
अन्त होला त्यता यो गरौँ।
त्यस्तै लाग्यो कि, त्यही भएर त्यो लिएर आएको। यो त्यो लोकल जस्तो छ कि होइन, डल्लो डल्लो। त्यो त बाउले ठुल्ठुलोको त पत्ता मात्रै हुन्छ भन्छ। यसले त जम्मै
मसिनोको झन् राम्रो हुन्छ कि
त्यहाँ नहाल, यहाँ
कहाँ हाल्ने?
यता मिक्स गर्नु न, हामीले यता मिक्स गर्नु कि
हो त्यही नहाल। ठुलो भोटे लसुन पनि पऱ्यो
एउटा एउटा केही हुन्न,
केही हुन, हेर पत्ता खान हाल।
कस्तो हुन्छ खाना हुन्छ कि एउटा एउटा भोटे।
कस्तो नराम्रो काट्यो नि यहाँ मलाई यहाँ।
अहिले भर्खरै
तन्ना हाल भने हालेको लोगेको बस बनाउने सट्टै लग्यो।
आधी तल छ,
हाम्रो भोलिको लागि तयारी हुँदैछ।
हजुर
आधी तल छ, आधी।
को खै थाहा भएन
लसुनको कति बुम बुम पड्काउनु भयो। विश्वास दाईको काम होला है नानी।
को बोलेको।
मलाई त थाहै छैन भनेको।
के गरे
नसिक्न बरु आएछ के हिजो
अनि कस्तो लाग्यो त?
आएको थियो यहाँ?
काम।
ठिक छ।
यहाँ तिन चारजना केटीहरू थिए।
ए साथीहरू पायो हिँडेर जाने,
एउटा दिदी हुनुहुन्छ, तै पनि आउँदाखेरि बाइकमा आफ्नो को रहेछ, दाइको रहेछ।
अब तिम्रो ऊ त्यहाँ हुन्छ साथी नेपाली दाईको बुहारी।
तिमीलाई बसालेर ल्याउन्नन्।
अब पारबाट आयो भने बिहान 5 बजी जान्छ नि, तिम्रो दुइटा सँगै यतैबाट जाने।
तिमी केमा हो?
तिनी त्यही उसमा अरे के अरे रसीमा अरे के तिनी
ए
रसीमा पनि ठिक रहेछ।
रसी बनाउनेमा अरे
9 बजे जान्छन् रसी बनाउनेमा,
कति है?
तिनी त जान्छ नि जान्छ।
अनि कति पैसा कति दिन्छन् नि?
8 घन्टा।
ओहो भाउजू,
8 घन्टा पैसा 8,000,
कोसिस
तिनीहरूको ओटी रहेनछ 8 घन्टा, तर 12 पुरानो भएकोलाई त 12 दिँदो रहेछ,
नयाँलाई 8 10
नयाँलाई चाहिँ कति 10 छ।
ओ भाउजू त
10,000 दिए त हो दिन्न होला। 10,000 हो कि 9,000 दिन्छ भन्दै सुन्थ्यो।
त्यो उसमा प्लास्टिकमा
यहाँ फेरि ओटी होला नि त, बिहानबाट गएको त 6 बजेबाट गएको त ओटी।
हाम्रो ओटी हो, ओटी गरेको भए त्यति भएको।
अन्त
तर एउटा दिदी
ओटी भयो भने त होइन, ओटी गरेको भएर होइन, ओटी भएन भने त अलि थोरै हुन्छ होला, होइन? ओटी गऱ्यो भने त धेरै हुन्छ होला नि।
ओए कस्तो त सत्तै गयो।
खै त्यही भन्थ्यो के अरे, तर उसले के अरे त्यो एउटा दिदी हुनुहुन्थ्यो त्यो रसीमा हिजो कति 4-5 वर्ष भयो भन्दै हुनुहुन्थ्यो, 8 घन्टाको त्यो 12,000 14,000 भयो।
अघि दिउँसो झन् खतरा पड्काउनु भयो त्यो
14,000 8 घन्टाको।
आन्टीले चस्मा गरे
अनि नयाँलाई त फेरि
हो कति महँगो बसाएको बारुद मलाई त बसा
बनाए बारुद बसा।
नयाँलाई त त्यही 9-10 हजार।
सोध्दै गरे हुन्छ।
खाली छैन रे, झ्याप्प राख्दैन अरे मान्छे त्यहाँ, कामै छैन त्यति।
कहाँ हो
भनेपछि तिमी नेटालीको पार किन गएको रहेछ?
तिनीहरूको त्यहाँ के अरे काम नचलेर कति चाहिँ यहीँ तिरपालमा आएछन् आधी जति।
खै पनि
हो र रसीको
हो र।
रसीवाला।
रसीवाला भयो अनि त्यो साबुनवाला भयो।
ल केही भएन, अब काम गर्ने।
त्यही रसी भएन, तिरपालमा त काम चलिरहन्छ अरे क्या फेरि यसरी।
खै हटामै
उसले they colour
कता लाने र मिल्दैन अहिले।
कस्तो कलर हो
ऊ त्यता बाबल कता लाने
के कसलाई भन्यो?
म त खानेकुरा हो क्या भनेर
खै त हाम्रो कोठा बत्ती बढाउने भनेको त्यो उसलाई ओइ भनेको त आएन है।
को विशाल दादाले
बजारमा भेटेको थिएँ,
के भएको रहेछ र? सपना नि ड्युटीबाट आयो अहिले।
हुन्छ देखिन्छ त
खै ओइ बत्ती चाहिँ बलेन भनेको, ल ल आन्टी भन्छ आउँदैन।
सपना दिदी पनि बत्ती चेन्ज गरेर हेर्नु न पहिला।
कुतेले गरेको त हो नि सन्जोगले, भएन भन्छ कि यतातिर जल्यो अरे कि यताकोमा जल्यो, हाम्रोमा जलेन, त्यो के अरे त्यहाँ जलेन त
भएन फेरि पड्काउनु भयो।
के हिँड्छ र?
होइन, जिरिर पारेको।
झिरझिरे है। आजको हाम्रो भोलिको लागि लसुनको बिउको तयारी हुँदैछ।
तपाईहरुले यो लसुन रोपेको भोलि हेर्न सक्नुहुन्छ भोलिको भिडियोमा। आज हामीले मम्मी, आन्टी अनि म हामी तिनजना मिलेर लसुनको बिउ तयार गर्दैछौँ। आज आलु रोप्दादेखि यो लसुनको बिउ राख्दासम्म, लसुनको बिउ बनाउँदासम्म अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। लसुन आजको भिडियो यति नै, म बिदा लिन चाहन्छु।
Bye bye
Bye bye Bye.
bye.